हाम्रो लक्ष्य पुरा हुनु र भित्र आत्मादेखि नै सन्तुष्टि प्राप्त गर्नु वा सबै आवश्यकताहरू पुरा गर्न सक्ने हैसियत हुनु नै सफलता प्राप्त गर्नु हो। लक्ष्य र सफलता प्राप्ति गर्नका लागि यहाँ हामीले आजैबाट केही सोच्न आवश्यक छ। आज म सफलताका केही तरिकाहरूको विषयमा बताउन गइरहेको छु, जसलाई हामीले आजैबाट सुरु गर्यौँ भने मात्र हाम्रो जीवनमा सफलता प्राप्त हुनेछ। नम्बर 1, योजना बनाउनुहोस्। सफलता प्राप्त गर्ने पहिलो खुड्किलो भनेको योजना बनाउनु हो। अर्थात् तपाईले कुन क्षेत्रमा के काम गरेर सफलता प्राप्त गर्न चाहनुहुन्छ त्यसको निम्ति योजना बनाउनुहोस्। योजना छैन त सफलता छैन। त्यसैले आफ्नो काममा सफलता प्राप्त गर्ने हो भने सुरुमा त्यसलाई कसरी गर्ने, के गर्ने, कति गर्ने, कसलाई भेट्ने सबै प्रकारका योजनाहरूको सुरुवात गर्नुपर्दछ। नम्बर 2, राम्रो बानीको विकास गर्नुहोस्, सकारात्मक हुनुहोस्। तपाईसँग ठुलो योजना होला, उत्कृष्ट लक्ष्य होला, ती प्राप्ति गर्ने तपाईसँग ठुलै योजना होला, तर तपाईका केही गलत बानीहरू छन् भने त्यसले तपाईको सफलतामा धक्का पुग्न सक्छ। सकारात्मक सोचको विकास गर्नुहोस्। नकारात्मक व्यवहारलाई त्यागेर राम्रा व्यवहारको विकास गर्नुहोस्। हारलाई पनि सकारात्मक लिने गर्नुहोस्। हार वा पराजयबाट पनि पाठ सिक्नुहोस्। सकारात्मक सोच र ऊर्जाले अझ केही गर्छु भन्ने जोस दिन्छ। नम्बर 3, अपेक्षा नगरेको कुराको लागि तयार रहनुहोस्। जीवन एउटा सङ्घर्ष हो। सङ्घर्ष गर्दै जाने क्रममा धेरै प्रकारका उतार चढावहरू आउन सक्छन्। यस्तो परिस्थितिको सामना गर्न तयार हुनुहोस्। सधैँ आफ्नै योजनामा चल्छ भन्ने छैन। अपेक्षा नगरिएका जोखिम उठाउन तयार रहनुहोस्। नम्बर 4, लक्ष्यलाई प्राथमिकता बनाउनुहोस्। साँच्चै नै सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईको पहिलो प्राथमिकता लक्ष्य हुनुपर्दछ। समयको राम्रो सदुपयोग गरेर लक्ष्यलाई पुरा हुन बाटो खोलिदिनु पर्दछ। आफ्नो लक्ष्यभन्दा फरक वा पृथक बन्नुहोस्। नम्बर 5, गल्तीबाट सिक्नुहोस्। सफलता प्राप्त गर्ने सोचले हिँडिरहेकाहरूले धेरै गल्तीहरू गरिरहेका हुन्छन्। गल्ती हुनु ठुलो कुरो होइन, तर त्यस गल्तीबाट पाठ सिकेर अर्को थरीको प्रयास सफल पार्नु चाहिँ उत्कृष्ट काम हो। नम्बर 6, हार नमान्नुहोस्। कहिलेकाहीँ आफैले गरेका कामहरूमा असफलता प्राप्त होला, तर कहिले हार नमान्नुहोस्। हिँड्ने मान्छे नै हो लड्ने, तर उठ्नुहोस् र फेरि जुट्नुहोस्। लडेर चोट लागेको यात्रीले मात्र हो सफलताको यात्राको अनुभूति प्राप्त गर्ने। सफलता सजिलो अवश्य हुन्न। सिक्दै अघि बढ्दै चुनौतीहरू पार गर्ने हो। हार खाएर पराजित हुने योद्धाले सफलता प्राप्त गर्न सक्दैन, तर निरन्तर आफ्ना योजनामा आफ्ना लक्ष्यतिर बढ्नेले अवश्य सफलता प्राप्त गर्छ। नम्बर 7, रणनीति बनाउनुहोस्। सफलतामा पुग्ने बाटो सिधा र सजिलो छैन। एउटा सोचेको कुरा बारम्बार असफल हुन्छ भने अर्को रणनीति बनाएर अघि बढ्नुहोस्। कहिलेकाहीँ रणनीति, उपाय र शैलीहरू परिवर्तन गर्नुपर्ने हुन्छ। योजना प्राप्त गर्नको लागि अवलम्बन गर्न भएको तपाईको योजना कहिलेकाहीँ अरूलाई भन्न नमिल्ने हुन्छ। त्यसैले आफ्ना रणनीतिहरू भित्रभित्र बनाउनुहोस्। नम्बर 8, हुँदैन या नाइ भन्न जान्नुहोस्। सफलताको यात्रामा इमान्दारिताको बाटो अलि लामो हुन सक्छ। वास्तवमा सर्टकट केही कुरामा पनि हुन्न। हामी बीचमा पनि कति यस्ता मानिसहरू छन् जसले गलत बाटोमा हिँड्न र गलत काम गर्न उत्साहित गरिरहेका हुन्छन्। आफैले त्यो कुरा जानेर म गर्दिन, हुँदैन, नाइ भन्न जान्नुहोस्, ताकि सजिलै कसैले तपाईलाई सफलता प्राप्त गर्नबाट पछाडि नपारोस्। नम्बर 9, सम्बन्ध निर्माण गर्नुहोस्। विभिन्न क्षेत्रका मानिसहरूसँग तपाईको सम्बन्ध हुन आवश्यक छ। विभिन्न क्षेत्रका संलग्न मानिसहरूबाट थुप्रै कुराहरू सिक्न सक्नुहुन्छ, जसले तपाईलाई सफलता प्राप्त गर्ने यात्रामा हिँड्न सहज बनाइदिन्छ। धेरै व्यक्तिहरूसँग र धेरै क्षेत्रका व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुनाले धेरै कामहरू गर्न पनि सहज हुने गर्दछ। त्यसैले सम्बन्ध निर्माणमा आफ्नो अलिकति समय खर्चिनुहोस्। नम्बर 10, विज्ञहरू र अग्रजहरूबाट सिक्नुहोस्।
सफल व्यक्तिहरूको कथाबाट पनि धेरै कुरा सिक्न सकिन्छ। उनीहरू सफलता प्राप्त गरेका विज्ञहरू हुन्। यस्तो व्यक्तिहरूको सफलता पछाडिको पीडा, सङ्घर्ष र मेहनतको बारेमा खोजी गरी त्यसबाट सिकेर आफूमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यो भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै खालका जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GS way to success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.